म चाहिँ आज कोदोको के भनौँ, खोले भनौँ, अब के भनौँ, जाडोमा विशेष गरेर एकदम ठिक हुन्छ। घाँटी दुख्दाखेरि है, हामीलाई बच्चामा आमाले यसरी खुवाउनुहुन्थ्यो। घाँटी दुख्दा त एकदम गजब हुन्छ है। यो सुप जस्तै भनौँ न। यो चाहिँ कोदोको पिठो हो। यो भोरी लिएछु मैले टन्न गरेर एक चम्चा, अनि जिम्बु, यो घरे बनाएको जिम्बु, अनि अलिकता बेसार र नुन, अनि घिउ छ थोरै, अनि भटमास। आज चिसो भएर घाँटी दुखेको छैन, चिसो छ, त्यसलाई म खानु पऱ्यो भनेर। अनि तपाईँहरूले लसुन हाल्नु मनपर्छ भने लसुन पनि हाल्नुहोस् के, कस्तो मिठो फ्लेभर आउँछ नि है। ल म यो बनाएर देखाउँछु है तपाईँहरूलाई कसरी बनाउँछु भनेर म देखाउँदैछु। सबभन्दा पहिला हाल्ने घिउ, घिउ हाल्ने, थोरै हाल्ने घिउ। जाडोमा चाहिँ एकदम मिठो हुन्छ। तपाईँहरू घाँटी दुख्ने बेला खानुहोस् है, यसले मद्दत गर्छ हौ दुख त्यो अलिकता हिल हुनमा। पहिला भटमास हालौँ होइन, अनि जिम्बु पनि हाल्छु थोरै। मैले किन भटमास हालेको भने जिम्बु डढिजान्छ भनेर हो। पहिला भटमास हालेको, यसलाई भुटौँ मजाले है। मलाई भटमास हालेको साह्रै मिठो लाग्छ। त्यो बच्चामा केटाकेटीमा खाएको भएर हो कि हो, केटाकेटीमा खाएको कुरा त्यही टेस्टहरू मनपर्ने क्या। हामीलाई घाँटी दुख्थ्यो नि त अब जाडोमा, अनि खुवाउनुहुन्थ्यो क्या आमाले बनाएर। अनि यो खाँदा त कस्तो अलिकता त्यो दुखेको चाहिँ सन्चो हुने क्या। अब जिम्बु पनि हालेँ है। अनि म त आज चाहिँ चिसो चिसो भयो रहेछ, अनि बनाएर खानु पर्यो भनेर हो, खानु मन लाग्यो है। जाडोमा चियाको सट्टा यो खाए नि हुन्छ, मिठो हुन्छ, मन पराउनेलाई मिठो हुन्छ के अरे खाइराखेकोलाई। अब यसमा चाहिँ मैले एक कप बनाउने कि एक कप पानी मिसाउँछु है, किन भन्दा यो पानी चाहिँ यहाँ भरे घट्छ नि पकाउँदा पकाउँदा पकाउँदा। बाक्लो खानुहुन्छ भने अलिक कम्ती राख्नुहोस् अथवा पिरो धेरै राख्नुहोस्। पातलो खानुहुन्छ भने के अरे थोरै एक चम्चाले पुग्छ मजाले, किन यो पऱ्यो पकाउँदै गर्दाखेरि बाक्लो हुँदै जान्छ। अनि पहिला चाहिँ यो चिसो पानीमै घोल्नुपर्छ है यसलाई, नत्र डल्लो पर्छ। तातोमा त पछि हाल्यो भने यस्तो गऱ्यो। यसलाई मैले मजाले मिक्स गर्छु है पहिला। ल यो मिक्स भयो मजासँग। अब यसलाई चाहिँ यहाँ हालिदिन्छु है यो मिक्सलाई। अब यसमा चाहिँ यसलाई मजाले पकाउने हो एकछिन। यसमा अब अलिकता बेसार र नुन हाल्ने, स्वादअनुसार नुन, अब कति चर्को खानुहुन्छ। अनि बेसार हाल्यो भने बेसारले घाँटी दुख्ने बेलामा सन्चो नै हुन्छ, ठिक हुन्छ होइन। बेसारले नि एन्टिबायोटिकको काम गर्छ नि। अब यो पानी पनि अलिकति यहाँ हालिदिन्छु ल। अब यसलाई चाहिँ मजाले पकाउने एकछिन, 3-4 मिनट पकाएपछि यो रेडी हुन्छ। ल रेडी भयो है मेरो, आगो पनि मार्यो, यतिको बाक्लो भयो। एक चम्चाले मजाले त्यो भोरी परेर हाल्नुपर्छ के, यस्तो बाक्लो हुन्छ है। अब यो चाहिँ टक्क लाएर खाने आजको मेरो चिया यही हो। यससँग हल्का सुको रोटी खाए नि भयो, बिस्कुट सिस्कुट जे खाए नि भयो होइन। यतिले यसले मजाले अगाउँछ। अन्डा सन्डा छ भने अब उर्सिनेर खाए नि भयो, जे गरे नि भयो होइन। जाडोमा चाहिँ गजब हुन्छ। अनि लसुन हाल्यो भने अझै मिठो बास्ना आउँछ है। जिम्बुको सट्टा लसुन हाल्नुहोस्। घाँटी दुखेछ भने चाहिँ नहाल्नुहोस् है लसुन चाहिँ। घाँटी दुख्ने बेलामा चाहिँ हुँदैन लसुनले, झन् अब असर पार्छ भन्छ नि त। घाँटी दुख्ने बेला जिम्बै हाल्नुहोस् ल। ल यसरी बनाएर खानुहोस् है तपाईँहरू पनि। ल मेरो चाहिँ कोदोको खोले सुप भन्दा नि भयो होइन, मिलेट सुप अनि एग। मेरो आजको ब्रेकफास्ट यही हो। मलाई अन्डामा चाहिँ केचप राखेको साह्रै मिठो लाग्छ, त्यसैले म नुनमा चाहिँ केचपै राख्छु। अब खाएँ है, कस्तो मिठो भएछ, नुन पनि ठिक्क भएछ। अनि त्यो खाँदाखेरि भटमासको बाइट यस्तो मजा आउँछ खाँदा। त्यो रेडिमेड सुपहरू खानुभन्दा त यही बनाएर खाँदा सजिलो छ नि, हेल्थी पनि भयो। तपाईँहरूलाई भेजिटेबलहरू हाल्नु मन लाग्ने हाले नै भयो, ट्राई त गरेको छैन, सायद मिठै हुन्छ होला भेजिटेबल्सहरू हालेर खाने। त्यसमा चाहिँ तपाईँले चाहिँ यो थोरै हाल्नु, पातलो अलि पातलो गर्ने हो भने चाहिँ थोरै उसो हाल्नुहोस्। मजाको बाक्लो भएछ है मेरो चाहिँ, किन यो यसले चाहिँ पानी सोस्छ क्या। अझै पातलो खाने भए कम्ती हाल्नुपर्छ त्यो पिठो चाहिँ।